बिरामी भएर ल्याएर अरे। भिडियो भयो।
पशुपति दर्शनको लागि यहाँ मान्छे,
हजुर, म त सोमबार धेरै हुन्छ नि।
पशुपति दर्शनको लागि यस्तो लाइन छ, हेरौँ ल। भित्र कहाँबाट हो ल, उताबाट यस्तो आम्मा, यही लाइन त होला नि। हामी त अनि यताबाट उता जानुपर्ने भयो नि त। अनि त्यसो भए त
दुःख गरेको बिहानबाट।
हामी लाइन बस्न उता जानुपर्ने भयो नि। त्यसो भए दर्शन पुरा जुत्ता सुत्ता लगाएर हिँडेको नि मान्छे त। आम्मा, लाइन त पछाडि छ त हौ, यो त कहिले सर्छ त नि लाइन त नि। आम्मा, कता हामी गएको? उता पो त लाइन त नि, लास्ट लाइन हो। ल लाइन बसेको यही लाइन हो।
जोडा मान्छे त्यो एयरपोर्टमा टिकट बनाउनु ल्याइदिएको कस्तो गीत फेरि बनाउनु त।
ल गीतमा टिकटक बनाउनु हामी यसरी आज चाहिँ।
म झोला
ल
बोकेँ।
यता न भन्नु त।
भिनाजले यहाँ बनाइदिनु लाग्नु भएको हिँडेको भिडियो।
कता हेर्नु?
केबाट बना? हेर्नु हेर्नु अब
ल हेर्नु,
भन के।
ल ल ल ल ल ल ल हेर्नु। अलि उस्तै गरेर आउनु पर्यो नि त, यस्तै गरेर आएर जानु त्यो।
भयो ल। हामी चाहिँ यसपालि चाहिँ होटल बुढा सुब्बामा बसेको होइन, राम्रै छ, ठिकै छ, सबै कुरा ठिकै छ। जे होस् अलिकति के के कुराहरूको कमी नै छ अझै पनि, अब सुधार गर्नुपर्ने कुराहरू धेरै नै रहेछ र त्यसको लागि चाहिँ अब बुढा सुब्बा होटलको साउजीलाई चाहिँ के चाहिँ भन्न चाहन्छु भने चट्ट टोइलेट बाथरुममा चाहिँ एउटा साबुन र एउटा झाडान चाहिँ राख्नै पर्ने भयो रहेछ होइन।
छैन। बुढा सुब्बालाई
अब अनि एउटा कुरा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट भनेको मान्छेको विश्वासको लागि चाहिँ के गर्नुपर्ने रहेछ भने भित्र त्यहाँबाट लगेजबाट त्यता भित्र छिरेपछि त्यो लगेज चाहिँ जुन रुम नम्बर हो त्यसको चाहिँ एउटा स्टिकर हुनुपर्ने रहेछ क्या। भरे दिँदाखेरि मान्छेको ब्याग जाँदाखेरि चाहिँ स्टिकर अनुसार कुन नम्बरको भनेर दिँदाखेरि चाहिँ त्यसरी चाहिँ अझै विश्वास हुन्छ क्या मान्छेमा। सामान हराउने यताउता गर्ने धेरै निस्किरहेको छ नि त। यो बस पार्क भनेपछि मान्छे डराउने रहेछ अझै पनि, किनभने मलाई हिजो पनि थाहा भयो कि मेरो साथीले पनि बस पार्कतिर चाहिँ यस्तो हुन्छ यस्तो हुन्छ भनेर भनिरहेको थियो। तर अब एउटा विश्वास, हाम्रो बुढा सुब्बाको विश्वास गरेर चाहिँ म बसेँ होइन।
त्यहाँ मेरो औँठी
तर त्यो गर्दा चाहिँ राम्रो हुन्छ, त्यस्तो गर्दा चाहिँ मेरो विचारमा है त। यसपालि होटल बस्दाखेरि कस्तो के लागिरहेको छ भन न त, मनको कुरा भन न, भन के ल। अब यस्तो होटल बस्दाखेरिको अनुभव कस्तो भयो ल तिमीलाई?
के लाग्ने हो र?
अहिले पहिलोचोटि हो नि त होइन र?
हो,
हो, कस्तो महसुस भयो?
एकदम आनन्द भयो।
आनन्द भयो, खुसी लाग्यो हो?
हो,
ल ठिक छ। अब त्यस्तै विदेश हिँड्नु होइन, अब यही त हो नि होटलको बसाइ भनेको। ए त्यो भिडियो भएर म त के। अब हामी कता हिँड्दै बुढी?
चितवन आफ्नै घर।
चितवन है। अब मेरो बच्चाहरूलाई भेट्नको लागि आतुर छु म, आतुर छु मेरो छोरीहरूलाई भेट्नको लागि। अब हामी होटलबाट कोठाबाट बाहिर निस्किँदैछौँ। अब एकछिनपछि खानासाना खाएर सरर चितवन लागिन्छ।
लागिन्छ।
See you soon मेरो छोरीहरू।